दक्ष कुमारी अधिकारी कसरी उनले यस दूधलाई छुर्पी बनाउने प्रक्रियामा रूपान्तरण गर्छिन्। यो अद्भुत परम्परागत तरिका र यसको सफलताका सूत्र पत्ता लगाउनका लागि भाग 2 हेर्न नछुटाउनुहोला।
यो घिउ बनाउने पहिले मान्छेले बनाउँथ्यो, भएन।
मेसिनबाटै गर्नु। यो चाहिँ
त्यो चाहिँ दुध तताउने ठाउँ यता छ त त्यो छानेर त्यो उति भाँडामा म पकाइन्छु। यी तलका यी। अनि त्यहाँ यो चाहिँ उम्लिँदै गरेको यो हो क्रिम, यो बोइलर हो। यसको ग्यासले यहाँ उमार्न एकदम आगो हालिन्छ त्यहाँ। अनि त्यहाँ आगो ताप गरमले बाफले यहाँ गर्छ। यहाँ यो 1200 जान्छ यसमा। 1000 लिटर दुधलाई 50 मिनटमा तताउँछ। यो त्यहाँ पुरा प्रेसर हुनु पऱ्यो। अनि यहाँ खोलेपछि त्यहाँ आगो लाउने, त्यहाँ मोटर छ, त्यो मोटरले आगो ढुङ्ग्री फुकिदिने। अनि त्यहाँ पाकिसकेको चिज चाहिँ यता यहाँ राखिन्छ फेरि यता। यो यसलाई भरे पकाइसकेपछि अब यसलाई अलिकति पकाउनुपर्छ। अनि यता राखिन्छ। यो आजको यो क्रिम हो, आजको अघि राखिसकेको।
बिहान गरिसक्नुभयो काम, उत्पादन गरेर कहाँ पठाउनुहुन्छ?
यो यति काम गरिसकेँ बिहान। यो काठमाडौँ अनि इटहरी अनि उता अब डेरी उरी कता कता अब खुद्रा खाद्री।
दिनमा टोटल अहिले दुध त तपाईँको मात्रै कति छ उत्पादन?
मेरो लगभग 300 पुग्नु लागेको छ, 70 जति पुगेछ।
270 लिटर। कतिवटा गाई?
पुगेको छ। अहिले 17-18 छन्, अब ब्याउन 2-3 ब्याउन ठिक्क परेका छन्। गर्दाखेरि 300 चाहिँ
बाहिर गाउँबाट कति ल्याउनुहुन्छ?
बाहिर गाउँमा त यहाँ जम्मा गरेर हाम्रो र बाहिर गाउँको गएर 1200-1300 जस्तो पर्छ दिनको।
दिनको 1300 आउँछ।
1300 15 राम्रो छ। यहाँ बनेको चाहिँ यता लगेको छ। यो उहाँ पकाउने यहाँ फर्मा छ, त्यो फर्मामा बोरामा हालेर यहाँ चाहिँ ल्याएर यहाँ मुनि यहाँ छ, हिजोको छ यहाँ। यहाँ टाइट गर्ने होइन, त्यो निकालेको। अब त्यो काट्नु ठिक परेको होला। अब यो आज अहिले भरे हाल्ने बेलामा यो निकालेर त्यहाँ राख्छन्, अनि भोलि चाहिँ यो काटिने।
हजुर, कति समय राख्न पर्यो त छुर्पीलाई?
यो एक महिना यसलाई यो चाहिँ अब भोलितिर काट्छन्। अनि भोलि काटेर यसलाई पिस पिस पारेर यसलाई नछोइकन राख्नुपर्छ छुट्टा छुट्टै। अनि यो चाहिँ पर्खाको लागि चाहिँ यो एसी राखेको छ यहाँ, नभए फुलेर यसलाई एकदम छिटो चिसो बनाउनु पऱ्यो क्या। यो अब यो त्यसलाई पकाएर ल्याएर यहाँ हालेपछि चाहिँ चिसो बनाएन भने फुल्छ।
यो केजी कसरी बेच्नुहुन्छ?
यो अहिले पहिले चाहिँ हामी 1100-1200 बेच्थ्यौँ एक नम्बर, अहिले चाहिँ यो अर्को दुई नम्बरको चाहिँ 900-800।
हजुर, यहाँ मेन तपाईँको उत्पादन चाहिँ के हो? छुर्पी हो कि घिउ?
छुर्पी र घिउ। पहिले गाई पालियो होइन, बिजोग बनायो, अनि गाई बेच्दा पनि बिक्दैन, मिल भोलि भएपछि अब के गर्ने? अनि त्यो संस्थामा नि सबै रुवाबासी भयो। अनि भएपछि मेरो त्यतिखेर 60 लिटर दुध, 50 लिटर थियो एग्रिमेन्ट थियो मेरो चाहिँ, त्यति बेच्न पाउने 60 लिटरसम्म बेच्न पाउने एग्रिमेन्ट गरेको थिएँ मैले। अनि साथीहरूले थोरै गरेछ नि त, अब आधी ल्याउने आधी घर लाने रुने कराउने गरे। लु तिमीहरू मेरो चाहिँ यहाँ बेच तिमीहरू 60 लिटर, मैले पाउने सुविधा केही पाएँ भने मलाई पछि दिनु, नबिगार्नु, म आफै गर्छु, जे जे गर्छु म घरमै गएर गर्छु भनेर। अनि यो एउटा कराईमा त्यो खोले पकाउने एउटा टपेसमा पकाउनु थालेँ। दुईले आफ्नो मात्रै गरेँ, माथि टाढामा बिकेन, घिउसिउ घर लगेर कता कता बेचेर। अनि पछि यो ठ्याक्कै कोरोना आयो, जाम लाग्यो। अनि साथीहरूले दुध ल्याउनु थाले यहाँ अलि धेरै, नल्याए म सक्दिनँ भन्दा नि भोलि भएछ माल भने तिमीहरू बेचेर पैसा दिनु हामीलाई, बेच भएन भने फालिदिएपछि। अनि एकचोटि अनि यो माथि टाढामा राखेको छ, निधारै भान्सी माथि टाढामा अँधेरो भयो।
धेरै भएर
अनि घिउ चाहिँ कता कता लगेर कसो कसो गरेर बेचेँ। अनि पछाडि सट्टै खुलो अलि हल्का भयो, त्यतिखेर डाङ्नु लगिदियो क्या। त्यो भएपछि त्यहाँ ती किसानहरू यहीँ बसेको बसै भए, त्यहाँ यी सामानहरू थप्दै।
तपाईँलाई विश्वास मानेर ल्याइदियो।
मलाई विश्वासमा हामीले ल्याएर फेरि त्यो पैसा उनीहरूको कति पर्थ्यो त्यति नै दियौँ क्या हामीलाई। त्यो उनीहरूको अब उनीहरूले जतिमा दिए नि हुन्थ्यो त्यतिखेर, तर हामी त्यसो गरेनौँ, किनभने उनीहरू पनि किसानै हुन्, दुःख पाएकै हुन्, हामी जस्तै हुन्। अनि भनेर उनीहरूलाई चाहिँ अनि जति उनीहरूले पाउने मोल पाउँथे, बजारमा कति बिक्यो त्यही अनुसारले उनीहरूलाई हामीले दियौँ। अनि ती किसानहरू यहीँ बसे। अस्ति भर्खर उठाएर लगेको, यहाँ पनि यो नयाँ मात्रै छ।
यो कति महिना भयो राख्नु भएको चाहिँ?
यो त भर्खरकै हो। तल मिलको यहाँको।
यहाँले हेर्न सक्नुहुन्छ।
अनि यो पल्लो घरको टाढामाथि नि यस्तै सुकाउने छ, अनि मुन्नारी छ। अनि उहाँबाट सुकेको चाहिँ यहाँ लिएर यहाँ गोदाम गर्छौँ। यहाँ अब यहाँ सुकेको चाहिँ यहाँ रहन्छ बोरा
यहाँ कति केजीसम्म अट्छ त?
25-30 क्विन्टल हट्छ। यहाँ गर्दाखेरि पल्लो घरको टाढा मुनि माथि छ, उहाँ यहाँ सुकी ल्याएपछि अनि यहाँ चाहिँ फेरि भुइँमा राख्दा ढुसी आउँछ।
हजुर।
अनि यो यसरी छुनु हुँदैन, यसले छोयो भने। अनि यहाँ फेरि बर्खा चाहिँ फ्यान लाउँछ क्या बाहिरको, त्यो घाम लागेर चाहिँ केही गर्दैन, धुम्मेपछि त ढुसी आउँछ।
हजुर।
अनि त्यो ढुसी फाल्नको लागि यहाँ फ्यान लाएर बाहिरको हावाभित्र पठाउनु दिनु भएन।
त्यही तपाईँले महिनामा छुर्पी कतिको बेच्नुहुन्छ?
अब महिनामा 30-30 लाख घिउ र छुर्पी गरेर
घिउ छुर्पी गर्दा 30 लाख। खर्च कति आउँछ तपाईँ?
खर्च जम्मै टोटल गर्दाखेरि हाम्रो गोठ यो घरको गर्दाखेरि 6 लाख जति खर्च। किसानलाई काम दिनु पऱ्यो, गाईलाई खुवाउनु पऱ्यो, अनि किसानलाई उनीहरूको पेमेन्ट दिएर त्यो 30 लाखमा त किसानलाई उनीहरूको पेमेन्ट त दिनु पऱ्यो। बजार भाउ राम्रो हुँदाखेरि एउटा के भने 4-5 लाख रुपियाँ चाहिँ आउँथ्यो, 4 लाख 5 लाख चाहिँ आउँथ्यो। चाहिँ बजार पनि डाउन भएको छ। काम गरेर गाडी साडी सबै चलाइसकेर 3-4 लाख रुपियाँ चाहिँ फाइदा हुन्थ्यो।
गाडी कतिवटा छ तपाईँको?
दुईवटा छ
दुईवटा। अनि काम गर्ने कतिजना राख्नु भएको छ?
अहिले, जम्मा 10 जना छन्।
स्यालेरी कतिदेखि कतिसम्म दिनुभएको छ?
14-15 हजार अनि 18-20 छ।
14-15। काम गर्ने यतैका हुन् कि टाढाबाट ल्याउनु भएको छ?
अहिले यहीँ गाउँका छन् केटाहरू छन्, गाउँका केटाहरू यहीँ घाँस सास काट्ने चाहिँ गाडी कुदाउने चाहिँ यहीँ गाउँका छन्। यहीँ काम गर्ने यहाँ यिनीहरू यहाँ पहिले चाहिँ उहाँ यो धनुटा पात्लेबाट आएका छन्। यहाँ 3 जना परिवारै आएका छन्।
त्यो परिवारै आउनुहुने दिदीहरू।
अनि यहाँ गाउँका केटाहरू छन्। अनि एकजना भाइ यहाँ अस्ति नै वैशाखमा यहीँ थियो, 2 वर्ष बसेको त त्यो घर गएको थियो। अनि यहाँ अर्को यहाँ बिदामा बस्ने भएर ऊ चाहिँ आइसक्यो।
तपाईँले कसरी यो प्लान गर्नुभयो त?
दुध नबिकेरै अनि मलाई चाहिँ लाग्थ्यो के भने यो दुध चाहिँ जसरी भए पनि बेच्न पाएँ यहाँका किसानहरूलाई नै आफूलाई नै। अब पहिलेदेखि गाई पाल्ने हाम्रो बुवाहरू पनि पाल्नु भएको होइन, हामीले पनि पालेको। अब गाई पाल्दा पाल्दै लगाएपछि अनि दुध नबिकेपछि अब मैले केही चाहिँ गर्नु पऱ्यो, यो दुध त बेच्नै पऱ्यो जसरी नै, नभए त कि यो ठाउँ छोडेर हिँड्नै पऱ्यो, बाँदरले खान दिँदैन होइन। त्यो बिचमै सरकारले दुधको भाउ नबढाइदिएको भए किसानहरू केही हुने थिएनन्। दुधको भाउ बढाइदियो, इन्डियाको दुध आइहाल्यो, नेपालको दुध अब डमाडोल पारिदियो क्या। नबढाइदिएको भए बरु प्रति लिटर अनुदान दिएको भए चाहिँ किसान जाग्थे, रहिरहन्थे। अहिले धेरै किसानहरू विस्थापित भए, तर हाम्रो चाहिँ अब अहिलेसम्म टिकेकै छ। अब होइन, पल्लो घरमा त्यो स्टोर गर्ने यहाँ आइहाल्छ। अब यहाँ भर्न यो अब त्यहाँ भाइ छ, उसले फुल फुल काट्छ, यहाँ ल्याएर गर्छ, यहीँ काट्छ, यहीँ राख्छ, फर्काउँछ। पुरानो घरलाई यो यहाँ कोठा थियो, कोठा भत्काएर अनि यो पहिले भएन काट्नु त, यो जाली ल्याएर जाली राखेपछि मुनाहरू रुसिआयो सबै। अब यो चाहिँ के भने अब 6 महिना गएन भने पनि जाम लाग्यो भने 6 महिनापछि पैसा आयो त। अहिले भरे बिकेन भने त फाटिहाल्यो। गाईहरू नि अब कोही थोरै थियो, अहिले बढिरहेछन्, बढ्दैछन्। अब अनि यता त्यस्तो सबै घाँस लागेको छ हाम्रो, अब त्यस्तो टेन्सन छैन। सबै काहीँ पनि छैन। यतातिर अलिकति सब्जी खाले खान्छ दुई तिन चार सबै घाँस लागेको छ।
नभए सबै घाँस लाउनु भएको छ। घाँस कुन कुन जातको लाउनुहुन्छ त?
यो नेपियर 3-4 जातको छ। अनि स्थानीय यो अब डाले घाँसहरू त पहिले के धेरै छ हाम्रोमा चाहिँ नेपियर 3-4 जातको आएको छ। त्यो बाहिरबाट खोजेर ल्याएर मैले गोर्खाबाट ल्याएँ, म झापाबाट ल्याएँ, अनि उहाँ गोर्खाबाट 2-3 जातको ल्याएको थिएँ होइन। पहिले गोर्खामा गाई हेर्नु जाँदा म फर्म हेरेर आएको थिएँ, मलाई गाई पनि ल्याएँ मैले।
हजुर,
त्यो हेरेर अनि यहाँ गएर 3-4 जातको घाँस छ। अहिले हामीलाई घाँस लगभग 50-60 माउ गाईलाई, 70-80 माउ गाईलाई घाँस पुग्छ हाम्रो, वर्षभरि पुग्छ।
वर्षभरि पुग्छ। परालहरू पनि ल्याउनुहुन्छ?
अब पराल अलिकति 3-4-5 ट्र्याक्टर ल्याइनु पर्यो। त्यही होइन, यो तल गाउँतिर ड्राइभर भाडा बढी भयो, त्यो भाडा बढी भएपछि अब यहीँ गाउँतिर आफै टेम्पो चलायो अनि ल्यायो।
तराईदेखि ल्याउनुहुन्छ कि यतैबाट लानुहुन्छ?
धेरै पराल पनि खुवाउँछ उयो, अब त्यही अप्ठ्यारो अबर अप्ठ्यारो अनि हरियो खुवाउँछ। अनि छुट्टीमा गएँ, कतै गएँ, अब पानी आयो घाँस काट्न भ्याएन भने चाहिँ त्यतिखेर खुवाउँछु, नभए
यहाँ लगभग फागुन एक वर्ष
पहिला सिक्नु भएको थियो र निगारमा गर्नुभएको थियो?
किसान डेरी भन्ने ठाउँमा।
समस्याबाट काम गर्ने यहाँ आउनुभएको?
बेलबारी पनि हो,
यहाँ चाहिँ कति भयो गर्नुभएको?
2 वर्ष हुन लाग्यो। भेट भएको यसो गोजीमा हो त्यहाँ।
धेरै दिनु भयो दिदीले त
अनि के हुन्छ नि अब, बिस्तारै खाँदै खाँदै।
अनि यहाँ अब सबैजना यहाँ।
हो त, हामी निस्किन्छौँ।
यो प्रेरणादायक कथा तपाईहरूलाई कस्तो लाग्यो? दक्ष कुमारी अधिकारीको सफलताको यो यात्रामा तपाईहरूले के सिक्नुभयो? कमेन्टमा प्रतिक्रिया दिनुहोस् अनि हाम्रा आगामी प्रेरणादायक भिडियोहरूका लागि लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।